सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सांसदहरूलाई आफ्ना परिवारका सदस्य र आफन्तलाई स्वकीय सचिव नराख्न निर्देशन दिएको छ। रास्वपाका महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार आफ्ना सांसदहरूका लागि आन्तरिक निर्देशन जारी गर्दै स्वकीय सचिवमा नातावाद र परिवारवाद पूर्ण निषेध गरिएको बताएका हुन्। स्वकीय सचिव नियुक्ति सम्बन्धी आधारभूत मापदण्डमा भनिएको छ, स्वकीय सचिव नियुक्ति गर्दा पार्टीको विधान र सुशासनको मूल नीति अनुरूप एकाघरका सदस्य वा नजिकका नातेदारहरूलाई पूर्ण रूपमा निषेध गरिएको छ। यो नियुक्ति पारिवारिक र नातागोताको परिधिभन्दा बाहिरबाट मात्र हुनुपर्नेछ। साथै स्वकीय सचिवका लागि संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातक तह वा सोसरह उत्तीर्ण अनिवार्य रूपमा हासिल गरेको हुनुपर्ने रास्वपाले जनाएको छ। जारी निर्देशनमा स्वकीय सचिव नियुक्ति गर्दा सम्बन्धित क्षेत्रमा विज्ञता, प्रविधि मैत्री, दक्षता, अनुसन्धान कौशल र पार्टीको मूल्य मान्यताप्रति निष्ठावान व्यक्तिलाई प्राथमिकतामा दिन पनि भनिएको छ। यस्तै समावेशितालाई प्रोत्साहन गर्दै योग्यता र क्षमता पुगेका उम्मेद्वार मध्ये महिला, सीमान्तकृत समुदाय र पछाडि परिएका वर्गलाई स्वकीय सचिवमा प्राथमिकता दिइने उल्लेख छ। नियुक्ति हुने स्वकीय सचिवले अन्यत्र कुनै पनि सरकारी वा गैर सरकारी संस्थामा पूर्णकालीन रोजगारी गरेको वा दोहोरो आर्थिक सुविधा लिने गरी काम गरेको हुन नहुने शर्त पनि रास्वपाले राखेको छ। स्वकीय सचिव नियुक्ति गर्दा सार्वजनिक आह्वान वा खुला प्रतिस्पर्धात्मक विधिबाट गर्न रास्वपाले आफ्ना सांसदलाई निर्देशन दिएको छ। सांसदले स्वकीय सचिवका लागि योग्य उम्मेद्वार छनौट गरे पश्चात नियुक्तिका लागि रास्वपा संसदीय दलबाट अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्ने 73 को अनुसूची 2 मा हालै मन्त्री परिषदले गरेको हेरफेरपछि सांसदहरूले राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था गरिएको हो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।